हो, अब यो बिहे नगरे नि हुन्छ। हो, अब यो बिहे नगरे नि हुन्छ।
यो बिहे क्यान्सील।
यो बिहे क्यान्सील गरे नि हुन्छ अब।
बिचरा ठिक लाग्यो मलाई त, बिचरा ठिक लाग्यो मलाई त।
दुख्छ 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 दुख्छ।
सुन्ने छ नि हात त्यत्रो सुन्ने जस्तो छ हेर्दाखेरि।
डाक्टरले यहाँ उयो राख्दैछ, निकाल्दिन न मेरो। कति बाँकी छ मेरो?
आँखा पनि प्रब्लम हो हजुरको?
म एउटा आँखा देख्दिनँ नि त बेला बेला। तपाईँले कतिको सहयोग गर्नुहुन्छ भनेर होइन हामीले देखाउन खोजेको। एकदम ठुलो मन रहेछ तपाईँको। यस्तो गर्नु दिनु त मै खान्छु ल। तपाईँलाई के दुःख दिनु है?
ए
मलाई त मेरो पुरा गर्लफ्रेन्डको पो याद आयो।
काम
मलाई यसरी नै खुवाइदिन्थ्यो क्या पहिला मेरो गर्लफ्रेन्डले।
हो।
Please subscribe Shivalaya TV. साथै बेल आइकन दबाउन पनि नभुल्नुहोला।
अनि कहाँ हो त घर तपाईँको?
हेर्नु न, म फेरि हिजो मात्रै काठमाडौँ आएको, मेरो घर धरान हो कि, अनि हिजो मात्रै आएको काठमाडौँ, आज यसरी हानिदिइहाल्यो। फेरि बिहे छ 22 गतेको, खाने थोरै खा, 22 गतेको बिहा छ।
आमा तपाईँको बिहे?
हेर्नु न कस्तो टेन्सन भयो भने।
अनि के गर्ने त अब?
अब बिहे क्यान्सल गर्नु पर्ला नि, बिहेमा कोट लगाएर जानुपर्ने, अब हात यस्तो छ।
बिचरा
अनि
तपाईँ नि पीडित हुनुहुँदो रहेछ है।
तपाईँ पनि पीडित हो?
हामी पनि पीडित हो
के भएको
त्यत्तिकै।
भन्नु मिल्छ होला नि त। अनि
अनि अहिले फेरि कहाँ बस्नुहुन्छ त?
म यहाँ साथीकोमा बस्छु, साथीलाई लिन बोलाएको छु, ऊ अफिसमा छ कि, अनि आउनुलाई अलिक टाइम लाग्छ अरे।
बिचरा है,
अब गाडीमा जाउँ न त, गाडीमा बोकेर चढाउने मान्छे चाहिँ खुवाइदिनु न थोरै।
कसरी खुवाइदिने?
तपाईँ चाहिँ के पीडित भन्नु न?
हाम्रो के पीडित, हाम्रो केही छैन भनेको के। बिचरा ठिक लाग्यो मलाई त।
बारेनी गर्ने डेट राखेको
कहाँ हो भाइको घर?
मेरो घर त धरान हो कि। हेर्नु न, हिजो भर्खर दुइटै हात, हिजो भर्खर आएको कि काठमाडौँ, गाडीले हान्यो कि, फेरि बिहे छ 22 गतेको, टेन्सन बनायो।
दुइटै हात त्यस्तो भएको?
22 गते बिहे तपाईँको।
हजुर
हो, अब यो बिहे नगरे नि हुन्छ।
यो बिहे क्यान्सील।
यो बिहे क्यान्सील गरे नि हुन्छ अब। हो, अब यो बिहे नगरे नि हुन्छ।
यो बिहे क्यान्सील।
यो बिहे क्यान्सील गरे नि हुन्छ अब।
हजुर
पहिले सुरुमा यस्तो भयो।
हात ठिक नहुन्जेललाई क्यान्सील। सिन्दुर हाल्ने हातै ठिक भएन।
हो, कोट पनि लाउनु पर्यो नि त हातले।
अनि कोटै लाउनु भयो।
दुख्छ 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 दुख्छ।
सुन्ने छ नि हात त्यत्रो,
हजुर दुख्छ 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 दुख्छ।
सुन्ने छ नि हात त्यत्रो सुन्ने जस्तो छ हेर्दाखेरि।
यताको हड्डी फुट्यो अरे, यहाँको अगाडि नै हड्डी फुटेको छ अरे एकपट्टिको चाहिँ, अनि हातमा लाउनु भनेछ कि। मेरो काँकर बिटा। हजुर बाइकवाला भाग्यो, बाइक कुन बाइकले हान्यो भन्ने पनि थाहा नै पाएन। म त लड्यो, बिहोस भएछ, अनि बाइक भागिहालेछ। अनि मलाई त्यहीँ मान्छेहरूले चाहिँ उठाएर मेडिकलमा लगेर अनि दबाई सबाई गरिदिएपछि मात्रै मैले थाहा पाएँ कि, अनि हड्डी फुटेछ, दबाई गरिहाल्नुपर्छ भनेछ। अब घर गएर मान्छे बोलाएको छु, बोलाउन घरबाट लिनलाई, अब आएपछि हस्पिटल जाने। अनि यहाँ डक्टरले दिएको थियो कि, अनि निकालेर कसरी खाने, हात नहल्लाउनु भनेछ।
बाटो काट्ने बेला पनि यहाँ खतरा छ कि।
त्यो त फेरि 22 गतेको बिहा छ, हेर्नु न, 22 गतेको बिहा छ क्या
22 गते विवाह छ,
मेरो।
होइन, निको हुनुहुन्छ होला।
अब 16 गते भइसक्यो,
16 गते भइसक्यो, यस्तो छ
टेन्सन बनायो। हड्डी फुटेको छ भन्यो त्यहाँ त।
तपाईँको घर कहाँ भन्नुभयो?
मेरो घर त धरान हो, म बस्ने चाहिँ यहीँ हो क्षेत्रपाटी।
क्षेत्रपाटी हो।
हजुर
अलि अघि त देख्न त देखिरहेको थियो है मैले।
होइन, मैले मान्छे हेरिरहेको थिएँ क्या, कसलाई भनौँ, जसलाई जसलाई भन्नु नि, जसलाई जसलाई भन्नु नि, बस्नु नि यहाँ पछाडि यता पनि उ गरेछ क्या।
ल बस्नु न यहाँ। हो है, के यस्तो टिस लाग्दो। धन्न हुन चाहिँ केही पनि, बरु हात त ऊ भए पनि
हिँड्न त सक्यो, हात यस्तो गरेर भयो भने खुट्टामा यस्तो भएको भए के गर्नु, बिजोग हुन्थ्यो झन् है।
यो हात अनि हुन्छ त।
खोइ अब हड्डी फुटेछ भनेछ दुईतिरै, खोइ के हो के हो, टेन्सन बनाएको। अब बिहे क्यान्सल गर्नुपर्ने हो कि ठिक हुन्छ कि
घरतिर भन्नुभयो फोन गरेर,
कहाँ भन्छ, भन्नु हुँदैन नि, टेन्सन हुन्छ नि घरमा भने।
तर हुन्छ कहिले कसो। अनि त्यो बाइकको नम्बरै थाहा भएन,
म त बिहोस भएछु लडेर, अनि त्यहाँ मान्छेहरूले उठाएर मेडिकलमा लगेछन्, अनि दबाई सबाई गरेपछि मात्रै मैले थाहा पाएको।
कसले उठायो? धन्न किचेको अझै ब्याक गरेर मारेन चाहिँ है।
त्यही भनेको मारेको त्यो नि, हेर्नु त है। तपाईँलाई रिस उठेको त छैन नि?
छैन, किन रिस उठ्ने? मेरो दाजुभाइ जस्तो नि, किन रिस उठ्ने?
गर्मी भएन नि भित्रदेखि पोलेर।
अनि साथी आएको होइन, तपाईँ मात्र आउनुभयो?
होइन, साथीलाई लिन बोलाएको छु, आउँदैछ। अहिले चाहिँ म मात्रै आएको थिएँ,
ए, अनि खाना पनि के गरी खानुभयो त?
खानै खाएको छैन नि।
टेन्सन भयो नि त भाइ।
कति बाँकी छ?
छ अझै।
टन्नै छ, धेरै खाइसक्यो त, अनि सकिँदैन त। ए।
तपाईँहरूलाई डिस्टर्ब गरेँ होला है मैले। पानी यो खुवाइदिनु न मलाई अलिकति।
यसो फ्रुटी मात्रै खानुभयो, खानुभयो
अनि मैले कुन हातले खाँदा खाने र अब नखाने आज होइन, होस् त
होइन? खानु भएको छैन भने खुवाइदिन्छु भनेर नि होइन आन्टी, किन हेल्प गर्नुपर्छ।
होइन, अब होस् आज खान्न ल। अब यस्तै छ होइन। कति बाँकी छ फ्रुटी? अलिकति छ। तपाईँको बिहे भयो? ए भइसक्यो? कति छिटो त अनि तपाईँको भयो? कति छिटो त अनि? मेरो अझै भएको छैन, कसैले पत्याउँदैन। तपाईँहरू गाउँतिर छैन? यसो खोजिदिनु न मलाई। अनि बाइक भाग्यो, हड्डी दुइटै फुटेको छ भनेछ कि, त्यो मेडिकलमा गएको थियो, यहाँ हुँदैन, यहाँ चाहिँ मैले अहिलेलाई मात्रै उयो गरिदिएको, हस्पिटल जानु भनेछ। अनि मान्छे बोलाएको छु घरबाट, म पर्खिरहेको हो कि यहाँ चाहिँ
अहिले भर्खर हानेर भागिदियो।
भागिदियो, खुवाइदिनु।
गाह्रो हुन्छ, के गर्नु अब, सबै बुझ्दैनन् कि यहाँ। हामी त काम
मलाई त मेरो पुरा गर्लफ्रेन्डको पो याद आयो, मलाई त मेरो पुरा गर्लफ्रेन्डको पो याद आयो। मलाई यसरी नै खुवाइदिन्थ्यो क्या पहिला मेरो गर्लफ्रेन्डले।
हो, अब के गर्ने पीडित
तपाईँ चाहिँ के पीडित?
हामी त्यति काम नभएर के काम गर्ने,
लकडाउनले है बिजोग बनाएको है।
त्यही भएर के गर्ने के गर्ने भनेर हाम्रो घर दाङ हो।
तपाईँको घर दाङ हो? के हो?
छ अझै।
यस्तो गर्नु दिनु त मै खान्छु ल। तपाईँलाई के दुःख यस्तो गर्नु दिनु त मै खान्छु ल। तपाईँलाई के दुःख दिनु है? यसरी खाने हो भने तपाईँले उ गर्ने जान्दैन अनि यता हेर्नु न, यसरी खाने हो कि?
होइन, किन यस्तो फसाएको भए मान्छेले त?
हजुर तपाईँले खुवाउनै जानेन अनि
तपाईँ त अघि त दुइटै हात चलेन भन्दै हुनुहुन्थ्यो।
कहाँ नचल्नु राम्रै छ नि। त्यो म आफै खान्छु ल, दिनु त ल, यति मात्रै छ। आफैले खाएको मजै बेग्लै हुन्छ कि है, अरूले खुवाएको भन्दा। म माग्ने हो भाइ, हात फुटेछ, हड्डी फुटेछ, फेरि खुट्टा दुखेर नि के भन्नु।
गाडीबाट ओर्लेर बाटो गर्नुभएको हजुर?
हजुर गाडीबाट उत्रेर बाटो काटेको अनि यस्तो भयो। अनि तपाईँहरू उयो के भन्छ, प्र्याङ्क भिडियोहरू हेर्नुहुन्छ? प्र्याङ्क भिडियोहरू हेर्नुहुन्छ? हामीले चाहिँ प्र्याङ्क गरिरहेको हो कि, नरिसाउनु है। उहाँ पछाडिबाट खिचिरहेको छ हेर्नु त, उहाँबाट खिचिरहेको छ कि क्यामेराले। हजुर
म यस्तो कमेन्ट चाहिँ नगर्नु।
खुवाइदिनु न,
उताबाट क्यामेरा छ
खुवाइदिनु न, थोरै थोरै खुवाइ,
किन त्यस्तो गरिरहेको भने हुन्छ,
मै खान्छु नि त ल है। उता हेरिदिनु न, उता हेरिदिनु न, एकपल्ट हेरिदिनु न, उता हेरिदिनु न, उता
नहेर्ने कसरी कमेन्ट गर्दैन भयो, कसरी कमेन्ट गराउने भन्ने भएर रहेछ।
हाई गरिदिनु न एकपल्ट, एकपल्ट हाई गरिदिनु न, एकपल्ट यता फर्किदिनु। उहाँबाट खिचिरहेको छ हेर्नु त, भिडियो खिचेर। मास्क खोलेर हाँसिदिनु न एकपल्ट, हाई गरिदिनु न एकपल्ट।
हाई गर्नुहोस् न एकचोटि।
भयो
त्यस्तो नाटक लाग्नु
नाटक गरेको फेरि
के त आन्टीहरूलाई के
अनि नाटक गरेको भए फेरि त्यसो त गर्नु।
सुन न आन्टी, सुन न, सुन न, नरिसाउनु। उहाँबाट भिडियो खिचिरहेको छ कि, त्यत्तिकै जिस्केको, उहाँबाट भिडियो खिचिरहेको छ, प्र्याङ्क गरेको, नरिसाउनु न, उहाँबाट भिडियो खिचिरहेको छ। बरु हाई भनिदिनु न एकपल्ट, हाई भनिदिनु न।
होइन होइन, भयो भयो।
नाच्दिनु, नाच्दिनु न। कस्तो लाग्यो तपाईँले? साँच्चीकै जस्तो लाग्यो? तर तपाईँले पानी ल्याएर खुवाइदिन्छु भन्नुभयो कि एकदम मनै छोडेको।
बिचरा पिठो पिठो खायो झपड होइन।
ल ल धन्यवाद तपाईँहरूलाई। यता सुन न, प्र्याङ्कै गरिरहेको कि उहाँ क्यामेराले खिचिरहेको छ, ऊ परबाट खिचिरहेको छ कि क्यामेराले, प्र्याङ्कै गरेको है। हाई गरिदेऊ न एकपल्ट। ल है, thank you है। अलिक मजाले हाई गरिदिनु। एकदम ठुलो मन रहेछ तपाईँको, धेरै धेरै धन्यवाद होइन। उहाँ एउटा खिचिरहेको छ, हामीले चाहिँ रमाइलो भिडियो गरेको हेरेको क्या, मान्छेले कतिको सहयोग गर्दो रहेछन्।
उतापट्टि हेरिदिनु न एकपल्ट, हाई गरिदिनु न एकपल्ट। ल धन्यवाद तपाईँलाई धेरै धेरै।
कस्तो लाग्यो तपाईँलाई? साँच्चै हो जस्तो लाग्यो।
मन सफा रहेछ तपाईँहरूको, खुसी लाग्यो।
हाई गरिदिनु। उहाँले देखिराख्नु भएको थियो क्या।
तपाईहरूलाई चाहिँ राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने शिवालय टिभीमा गएर रातो बटनमा ठ्याक्कै सब्सक्राइब गरिदिनु होला। हातमै मजाले सबै भिडियोहरू हेर्न पाइन्छ नि, होइन दाम्ना?